यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज पुनः अर्को भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भएको छु र जीवन गवाही र परमेश्वरद्वारा पाइएको आशिषहरूलाई संसारभरिका मानिसहरूले हेरुन् भन्ने हेतुले लाइफ न्युज च्यानललाई स्थापित गर्नुभएको छ परमेश्वरले। र यदि तपाईँलाई पनि कुनै जीवन गवाही वा वचन वा कुनै आशिष सेयरिङ गर्ने इच्छा छ भने कृपया तपाईँहरूले पनि मलाई डिस्क्रिप्सनमा मैले मोबाइल नम्बर र इमेल एड्रेस राखिदिएको छु, तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँहरूको जीवन गवाही पनि हामी यसै गरिकन प्रचार प्रसार गर्न सक्छौँ। र साँच्चै नै यदि तपाईँले पहिलोपटक लाइफ न्युज च्यानललाई हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र लाइक र सेयर पनि गर्नुहोला। साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोस्, जसको कारणले चाहिँ तपाईँले हाम्रो नयाँ नयाँ भिडियोहरू चाहिँ तपाईँले नोटिफिकेसनमा तुरुन्तै पाउनुहुनेछ। त स्वागत गरौँ आजको हाम्रो पाहुनालाई। तपाईँले थम्बनेलमा हेरिसक्नु भएको छ कि आज को हुनुहुन्छ। एकजना पास्टर र पास्टर न्यामा हुनुहुन्छ। उहाँलाई मैले निम्त्याएको छु। उहाँले सहर्ष स्वीकार गरेर जीवन गवाही बाँड्नको निम्ति स्वीकार गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद र स्वागत गरौँ। जय मसीह।
जय मसीह।
यहाँलाई स्वागत छ हाम्रो लाइफ न्युज च्यानलमा।
धन्यवाद। सबैलाई जय मसीह। र मेरो परिचय, नाम दलप्रसाद पुन र हाल म पोखराको खाल्टे मसिना निवासी, 14 नम्बर वडामा रहेको छु।
चर्चको नाम के होला हजुरको?
चर्चको नाम गेटसमनी चर्च।
त्यसै गरी गुरुआमाको नाम पनि परिचय पनि दिनुहोला।
सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। मेरो नाम सारा पुन।
अनि घर कहाँ हजुरको? खास पहाड घर पहिलाको?
हाम्रो म्याग्दी जिल्ला सिमखोला गाउँ।
ए, म्याग्दी जिल्ला सिमखोला गाउँ।
हजुर।
चर्चको नाम के भन्नुभयो बुवा हजुरले?
चर्चको नाम गेटसमनी
ए, गेतसमनी चर्चको हजुर अगुवा हुनुहुन्छ होइन?
चर्च। हजुर, म यहाँको अगुवा।
ए, हजुरले कति भयो यो चर्च स्थापना गर्नुभएको?
अहिले 5 वर्ष पुगेर ठ्याक्कै 6 वर्ष चल्दैछ रनिङ।
ए, यहाँभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो?
यहाँभन्दा अगाडि म जागृति चर्चमा 2 वर्ष लगभग 6 महिना गरेँ म त्यहाँ सेवा।
ए,
म साधारण एउटा विश्वासीमा रहेर काम गरेँ।
त्योभन्दा अगाडि पनि हामी जाउँला त्यो सेवकाईहरू कहाँ कहाँ के के गर्नुभयो। सबैभन्दा पहिले मैले अरूलाई पनि सोध्ने गर्छु, हजुरलाई पनि सोध्छु, कहिले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो?
हजुर, यहाँको वर्ष मलाई ठ्याक्कै थाहा भएन होइन।
ए हजुर,
उहाँको वर्ष भन्दाखेरि 1985 अगस्त महिनाको 25 गतेमा मैले मेरो मुक्तिदाता र प्रभु येशू ख्रीष्ट भनेर मैले स्वीकारेको, साथै फ्यामिलीले पनि
1985मा भनेपछि धेरै पुरानै विश्वासी हुनुहुँदो रहेछ हजुर, होइन?
85 अगस्त। हजुर हजुर।
के कारणले विश्वास गर्नुभयो त नि?
कारण म आर्मीमा थिएँ लगभग मेरो, हजुर, इन्डिया गोर्खा आर्मीमा थिएँ म।
हजुर, भनेपछि इन्डियामा? ए
एउटा म्युजिसियन पढाउने पढ्ने म्युजिक गुरुमा चाहिँ म भर्ती भएको थिएँ सुरुमा।
ए हजुर, ए
त्यसैले गर्दाखेरि म मेरो फ्यामिली श्रीमती यहाँ हुनुहुन्छ, उहाँ एकदमै रोगी हुनुहुन्थ्यो।
के को रोगी हुनुहुन्थ्यो, के बिमारी हुनुहुन्थ्यो उहाँ?
उहाँ चाहिँ एउटा यो बाइबलमा छ जुन 12 वर्षसम्म रगत बग्ने स्त्रीको बारेमा, त्यही रोग उहाँलाई थियो, त्यही रोग थियो उहाँलाई।
ए, त्यस्तै रोग थियो उहाँलाई।
र त्यो समयमा मैले हाम्रो छोरा अमृत सानै थियो, सानै उमेरमा मैले दरबन्दी भनेर भनिन्छ, जुन चाहिँ देहरादुन शिलङबाट देहरादुन एरियामा एउटा कलेजमा म गएको थिएँ, जसलाई इन्डियन मिलिट्री एकाडेमी भनिन्छ। त्यस ठाउँमा म 3 वर्षको लागि म गएको थिएँ। 3 वर्ष म बसेँ। त्यसपछि मैले जुन बाजो बजाउँथेँ, मैले जुन इन्स्ट्रुमेन्ट बजाउँथेँ, त्यो इन्स्ट्रुमेन्ट जुन केन्द्रीयले तयार गर्नु नसकेको पछि मलाई प्रमोसनसहित मलाई चाहिँ के गर्यो, एक्सटेन्सन गरेर म 6 वर्ष बस्नु पुगेँ। 3 वर्षमा चाहिँ 3 वर्ष चाहिँ म आफै सिङ्गल बसेँ। 3 वर्ष चाहिँ फेरि एक्सटेन्सन भइसकेपछि म चाहिँ मेरो श्रीमतीलाई बाबुलाई लिएर मैले देहरादुनमा पुगेँ र 3 वर्ष त्यहाँ इलाजहरू गरेँ। धेरै आर्मी डक्टरहरू लगाएँ, धेरै यताउता हेराउने कुराहरू, धामी झाँक्रीको कुराहरू, लामा झाँक्रीको कुराहरू सबै गरेँ मैले त्यहाँ, केही उपाय लागिन। त्यसपछि सकेन।
ए, डक्टरले पनि नसकेको?
त्यसपछि आएर एउटा पण्डितले, आखिरीमा पण्डित थियो, अनि पण्डितले उसले पनि तन्त्र मन्त्र गर्दो रहेछ र उनीले के भन्नु पुग्यो भनेपछि, यदि तिम्रो श्रीमतीलाई नेपालमा पुर्याउनु भएन भने 3 महिनाबाट लिएर 6 महिनाभित्र मर्छ भन्ने उहाँले चाहिँ भनिसकेपछि म एकदम त्यस समय म फेरि फर्काएर मैले म्याग्दी पुऱ्याएँ।
ए। ए।
म्याग्दी पुऱ्याएपछि मेरो 6 वर्ष त्यहाँको ड्युटी सिद्धिएपछि म शिलङ क्षेत्रमा गएँ। शिलङमा गएपछि अनि त्यहाँ धेरै कुराकानीहरू सुन्यो। यहाँ चाहिँ आर्मी स्पेसल डक्टर चाहिँ धेरै राम्रो छ अरे, यहाँ ल्याएपछि केही राम्रो होला भन्ने कुराहरू अरूले पनि सल्लाह दिएपछि म तुरुन्तै त्यहाँबाट म फेरि गएँ। छुट्टी निक्लिएर आएर, धेरै छुट्टी निक्लेको थिइनँ, 20 दिनको कति छुट्टी निक्लेर बाबु र मेरो श्रीमतीलाई लिएर शिलङ क्षेत्रमा गएँ र त्यहाँ धेरै आर्मी डक्टरीहरू पनि लगाएँ। त्यहाँ पनि केही हुन सकेन र अन्तमा मैले मै मारेँ, अब यसलाई मैले नेपाल पुर्याउँदिनँ, बल्कि यहीँ नै सिद्धिन्छ। यहीँ सिद्धिसकेपछि म चाहिँ अब जाँदैन, म नेपालमा नै फर्किँदैन। अनि बाबु सानो थियो, अनि त्यो उमेरमा सानो थियो र त्यही 2 क्लास कति 3 क्लासमा पढ्दै थियो भर्खरै मात्रै। अनि उसले हामीले प्रभु पाउँदाखेरि त्यो समय त्यो घडीको कुरा हो। र त्यहाँबाट त्यसपछि मैले त्यो भनिसकेपछि एउटा मुसलमान धामी पनि राखेको हो। त्यो राखेपछि उसले 90 दिनको मौका दिएको थियो। एउटा मटका ल्याएको थियो, मटका लिएर सर्व आइटम त्यसभित्र राखेर यसलाई चाहिँ स्त्रीले त छुने कुरै आएन, तर पुरुषले पनि छुनु हुँदैन भनेर एउटा आर्मी ब्यारेकको एउटा टाँसीमा राखिएको थियो अनि रातो ढाजाले बाँधिएको थियो। अनि त्यो समयमा चाहिँ ऊ पनि एउटा आर्मी केन्द्रमा भएर काम गर्ने, लुगा धुने ट्रेडको थियो, त्यो प्रेसर गर्ने मुस्लिम थियो, त्यो लम्बु धुबी लम्बु धुबी भन्ने गर्थे।
त्यो मुस्लिम दाइ।
अनि ऊ चाहिँ मलाई उहाँलाई चाहिँ त्यो विधि गरेपछि उहाँले भन्नुभएको थियो, होइन अब यसलाई चाहिँ 90 दिन पुगेपछि एउटा बग्ने खोलामा यो मटकालाई लगेर राखिदिनु र बग्दै जान्छ र निको हुँदै जान्छ भनेर भन्नुभएको थियो। त्यो चाहिँ आर्मी डक्टरलाई छोडेपछिको कुरा।
ए।
अनि मैले त्यही सोचेको थिएँ एकदमै। त्यसपछि आएर ठ्याक्कै ऊ त्यो उसलाई रकजक गरेपछि ऊ चाहिँ छुट्टी गएको थियो, देहरादुन साइडको हो त्यो मान्छे। जाँदाखेरि रेलबाट उछेतिर मऱ्यो।
ए।
त्यो बेलामा होइन यस्तो मोबाइल थिएन, ट्रङ्कल आयो अनि यस्तो यस्तो लम्बु दुबी रेलबाट उछेतिर मऱ्यो रे होइन बरेलीमा भन्ने कुरा एकदम थाहा पाएपछि त्यो बेलामा नै मलाई एकदम यो पनि ठिक होइन, एकदमै म चाहिँ निराश हो अथवा म चाहिँ एकदमै फ्यामिलीलाई मैले एकदमै छोडिसकेको थिएँ मैले त्यो बेलामा। र अब चिसो पस्यो त्यो, अब उसले 90 दिनको बाद ठिक हुन्छ भनेपछि त्यही मान्छे मर्छ भनेपछि अब के आशा छैन भन्ने, उसको विधि पनि हराइगयो भन्ने खालको मलाई चाहिँ त्यो भइराखेको थियो। 15 दिनको भइसकेको थियो त्यो बेलामा। 15-16 दिनको बादमा मैले अचानक एउटा कालिम्पोङ को एउटा दिलीप प्रधान 65 जिआरको गोर्खा आर्मीको हो, उहाँलाई एउटा आर्मीमा यो इसाईहरूलाई धेरै गोर्खालीहरूले एकदमै टर्चर गर्छ, त्यो थाहा छ। अनि त्यो हिसाबमा ऊ चर्च जान्छ अरे भन्ने सुनेर जब जब आइतबार आउँथ्यो तब तब उसलाई सजाको तौरमा उसलाई के गर्थ्यो, ड्युटीमा लगाउँथ्यो सजाको तौरमा, त्यो चर्च जान्छ भनेर।
चर्च जान्छ भनेर। ए।
त्यो समयमा म पनि ड्युटी त होइन, म यस्तै रेखी गर्नु गएको थिएँ। ठ्याक्कै त्यो बेलामा त्यो भाइले एउटा बाइबल पढ्दै रहेछ। मैले यसो हेरेँ, यसो हेर्दाखेरि उसले चाहिँ नयाँ करारको प्रकाशित वाक्यको 2 अध्यायबाट पढ्नुपर्छ। उसले पवित्र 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 परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ भनेर लेखिएको थियो। त्यो ठ्याक्कै मेरो नजरमा पुग्यो। उसले पढ्दै थियो, सरकारी ड्रेस लगाएको थियो, उसको छुट्टी अलिकति रिल्याक्सको समयमा अनि डाइनिङ हलमा राखेर बाइबल पढ्दै थियो। अनि मैले यस्तो सोचेँ, मैले ट्याक्कै मेरो फ्यामिलीमा एउटा सोच आयो, होइन यो यस्तो पवित्र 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 परमप्रभु परमेश्वर भन्नुहुन्छ भन्ने यो चाहिँ शब्द किन त? अब त्यो धोबी त 90 दिनको बादमा जाति हुन्छ भन्ने मान्छे त 15 दिनमै मऱ्यो होइन। मलाई त्यतिखेर नै चिसो लागेको थियो र अब यो मान्छेमा केही शक्ति छ भन्ने हिसाबले चाहिँ मैले फ्यामिलीको लागि नै मैले यो चाहिँ केही न केही गर्छ भन्ने एउटा सोच आएर मैले उसलाई सोधेँ, भाइ यो पुस्तक के पुस्तक हो भनेर भन्दाखेरि त्योभन्दा अगाडि मैले त्यो अक्षर पढिसकेको थिएँ, पढ्दै थियो, नेपालीमा थियो।
ए।
अनि त्यसपछि आएर उसलाई सोधेपछि यो चाहिँ 3टा नामाकरणमा भनेको थियो, यो पवित्र धर्मशास्त्र बाइबल हो गुरुजी, मलाई गुरुजी भनेर भन्थ्यो उसले, यो चाहिँ पवित्र बाइबल हो भनेर अर्को मलाई ठ्याक्कै थाहा भएन, तीनवटा नामाकरणमा बाइबलको नाम पुकारेको थियो उसले। र त्यसपछि 8 बजेको समय थियो आइतबारको दिनमा, जबकि आइतबारको दिनमा चाहिँ सबैको छुट्टी हुन्छ विदेशमा।
हजुर।
र त्यो बेलामा एकदमै मैले उसलाई सोधेँ। त्यो बेलामा के थियो भनेपछि 8 बजीबाट मैले सोध्नु सुरु गरेको, मैले 8 बजेबाट अलिकति त्यो समयमा ड्युटीको दिनमा चाहिँ के छुट्टीको दिनमा चाहिँ ड्युटी पर्छ भने अलिकति ढिलाढाली हुन्छ, त्यो चाहिँ थाहा छ मलाई।
ए।
अनि अलिकति रिल्याक्सको ड्युटी हुन्छ त्यो बेलामा, मलाई थाहा छ। र त्यो बेलामा ठ्याक्कै मैले धेरै सोध्नु मौका पाएँ।
ए।
सोध्ने मौका पाउँदाखेरि अनि जब सोध्दै जान्थ्यो मैले, उसले उसको उत्तरहरू दिँदै गर्थ्यो, मैले त्यो गर्दै गर्दै जाँदाखेरि 12को घन्टी लाग्यो। 8 बजेबाट 12को घन्टी लाग्यो।
12 बजेसम्म।
त्यहाँ चाहिँ ठुलो घन्टी हुन्छ आर्मीमा। अनि घन्टी लाग्दा बल्ल याद भयो, ओहो 12 बजी छ भनेर। त्यहाँबाट म जान्छु है भन्दाखेरि होइन गुरुजी खाना खाएर जाने भनेर उहाँहरूको खानामा मलाई सहभागी बनाउनु भयो। अनि लोकल कुखुराहरू लिएर सिपाहीहरूले चाहिँ बनाइराखेको थियो होइन, कुखुराहरू काटेर बनाइराखेको थियो, अनि खिलाउनु भयो। त्यसपछि आएर म 1 बजेको हाराहारी 1 बजेको समयमा म चाहिँ निक्लेर म ब्यारिकमा आउनुपर्ने थियो। फ्यामिली सिरियस थियो त्यो बेलामा। मैले फ्यामिलीलाई चाहिँ एकदमै मैले वास्ता गर्नु मैले भुलिसकेको थिएँ मैले, किनभने आस मरेर, किनभने आर्मीमा यस्तो हुन्छ, एमआई रुम भन्छ होइन, जहाँ चाहिँ मेडिसिन सुरु हुन्छ, त्यो देखाउनै पर्छ।
आस मरेर।
त्यहाँ देखाएपछि सिधै रिफर गरिदिन्छ हस्पिटलमा। अब देखाउने बित्तिकै हस्पिटलमा हुन्छ, फाइदा के, बच्चा एकतिर हुन्छ, ऊ एकतिर हुन्छ, मैले ड्युटी एकतिर गर्नुपर्छ। त्यो निराशो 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 भएको समयमा अनि त्यो भाइ भेटेर मैले धर्मशास्त्र बाइबलबाट धेरै कुराहरू उसले त्यो दिनमा सुनाएपछि म 1:30 बजेको समयमा हुनुपर्छ। ट्याक्कै म ब्यारिकमा फर्किएपछि एउटा त्यही एकदमै त्यो परेवा उडेको अनि एउटा ट्र्याक पनि गुरुजी तपाईँलाई भनेर मलाई दियो है। म ओह्राल्दै थिएँ, मैले सामातिर ल्याएँ। घरमा आएर जब मैले पढेँ त्यो चाहिँ त्यही घटना थियो। 12 वर्षसम्म रगत बग्ने स्त्री ले अनि येशू ख्रीष्ट जब जाँदै हुनुहुन्थ्यो त्यो बेलामा घुइँचोमा गएर छुएको अनि त्यही बारेमा उल्लेख गरिएको थियो। मैले अब त्यही पछि मैले थाहा पाएँ अनि त्यो उल्लेख गरिएको थियो र मैले पनि ठ्याक्कै त्यही कुराहरू मैले यस्तो छ, रोग त यस्तै छ भन्ने कुराहरू भयो।
ए।
मैले त्यहाँबाट म एकछिन सुटेँ। म एकछिन सुटेपछि धेरै दर्शनहरू पनि मलाई त्यहाँ पाएको। मैले दिनमा आर्मीमा के हुन्छ भन्दा 1-2 बजे सुत्ने मौका दिन्छ, आधी घन्टा एक घन्टा आधी घन्टा सुत्ने मौका दिन्छ। म सुत्ने बानी थियो, म सुतिराखेकोमा दर्शन पनि पाएको मैले होइन।
ए, के दर्शन पाउनु?
अनि त्यहाँ चाहिँ एउटा मिसनरी एउटा स्कुल छ, त्यो स्कुलबाट आएको सेन्ट थमस स्कुल भन्ने, त्यहाँ सबै क्रिस्चियन स्कुलहरू हो, ठुलो स्कुल छ शिलङमा।
हजुर।
त्यो स्कुलमा हामी म्युजिक कार्यक्रमहरू गर्नु जान्थ्यौँ। त्यो समयमा देखेको फादरहरू त्यहाँ मैले देखेँ आएर एकदमै मलाई उसले चुम्बन गरेको, एकदमै स्वीकारेको मैले थाहा पाएँ।
ए।
म तल्लो रुममा सुतेको थिएँ, त्यति भएर ऊ गयो होइन। गएपछि म उठेर कतिखेर त्यो दिलीप भाइलाई जसले मलाई वचन सुनायो उसलाई भेटौँ भन्ने एकदम मलाई चाहिँ त्यो चाहना भयो, म बस्नु सकिनँ। त्यसपछि उसलाई त मैले हेरेको पनि छैन होइन, यति मात्रै भनेको छु, यो पढ, यो पर्चामा लेखिएको कुरा पढ। उसले पढ्यो पढ्यो भने थाहा छैन, दिएर हातमा थम्माएर म चाहिँ एकदमै ड्युटी, उसले ड्युटी गर्ने ठाउँमा म पोस्टमा पुगेँ। पुगेपछि त्यो भाइ ड्युटी राइफल समाएर ड्युटी बसिरहेको थियो। मैले सिक भन्ने यतातिर छ, सिक पाकदार भन्ने, पाकदार भन्नेमा एउटा उसको कमान्डर थियो। मैले के भने, गाउँले यो बाबुलाई चाहिँ छोडिदिनु, ड्युटीबाट छोडिदिनु भनेर मैले भनेपछि हुन्छ गुरुजी भनेर छोडिदियो है होइन। छोडिदियो। छोडेर मैले फेरि सुरु गरेँ। मैले त्यहाँ गएर बल्ल मैले के भने त भनेपछि बल्ल त्यहाँबाट मैले फ्यामिलीको कुरालाई चाहिँ मैले त्यो ट्र्याक पढाएपछि मैले वापस फर्केर ड्युटी पोस्टमा गएपछि उसको बारेमा सोधेँ कि भाइ एउटा कुरो कि यस्तो यस्तो मेरो फ्यामिलीमा यस्तो यस्तो प्रकारको रोग छ, अब तपाईँले के जाति गर्नु सक्नुहुन्छ भन्दाखेरि उसले भन्यो सिधै, मैले जाति गर्ने होइन गुरुजी, जाति गर्ने परमप्रभु परमेश्वर हुनुहुन्छ, उहाँ येशू हुनुहुन्छ भन्दाखेरि मलाई चाहिँ एकदमै कस्तो लाग्यो भनेपछि येशू भनेपछि बाइबलको परमेश्वरले यसो गर्नुहुन्छ उसो गर्नुहुन्छ भन्ने खालको कुराहरू गरेपछि म सुनेँ। मैले सुनेपछि सुन्दै गएँ सुन्दै गएँ सुन्दै गएँ, बुझाउँदै गयो। अनि मैले जस्तो प्रश्न गर्थेँ नि त्यसको उत्तरहरू ठिक ठिक दिएको हो। अनि त्यसपछि आएर उसको ड्युटी पोस्टबाट उसले रिपोर्ट दिनु जानुपर्ने थियो। एउटा सुबेदार मेजर भन्ने हुन्छ, उहाँ चाहिँ जति पनि ड्युटी दिनभरि ड्युटी गरेको ओके छ छैन भन्ने रिपोर्ट दिनु जानुपर्छ।
हजुर।
त्यो समयमा उसलाई रिपोर्ट दिनु जानुपर्ने थियो, म पनि घर फर्किनु पर्ने थियो। त्यो समयमा एउटा यो आर्मीहरूले यो दुश्मनीबाट बच्नुको लागि एउटा टेन्स खन्छ के खन्छ, त्यो हो, त्यो टेन्समा पुऱ्यायो। त्यहाँ चाहिँ पुरा सल्लै सल्लाह थियो, च्याउहरू पलाएको त्यो समयमा होइन, अगस्तको समयमा हो। त्यहाँ लग्यो। अनि ऊ सरकारी ड्रेसमा, म चाहिँ सिभिल ड्रेसमा थिएँ होइन। त्यो बेलामा ल भन्नुहोस् होइन, दिदीलाई के भएको छ भन्दाखेरि यस्तो यस्तो छ भन्ने मैले पहिला नै भनेको थिएँ, रिभिजन गरेँ। अनि रिभिजन गरेपछि ल दिदीको लागि हामी प्रार्थना गरौँ भनेर घुँडा टेक्यो उसले। घुँडा टेकेर एकदम हात उठायो उसले। हात उठाएर आँखा चिम्लाएर जब बस्नुहोस् दाइ भनेर भनेको थिएँ मैले। उसले घुँडा टेकेपछि मैले नै घुँडा टेकेँ। घुँडा टेकेपछि उसले केही बरबराउँदै प्रार्थना गर्नु सुरु भएको थियो, म थिइनँ। म सुरुमा मलाई चाहिँ विपना दर्शन भन्ने त्यही नै मलाई परमेश्वरले समाइसक्नु भएको रहेछ। अनि त्यो बेलामा म चाहिँ उसले प्रार्थना गरेको मैले केही पनि सुनिनँ के। म एकदम यस्तो ठाउँमा म पुगेको थिएँ जो कि साँच्चै नै त्यो छुट्टै संसार हो। यस्तो संसारमा म धौलागिरी त हजुरले देख्नुभएको छ, धौलागिरी जस्तो टुप्पामा म जब खुट्टा राख्थेँ अर्को धौलागिरी जस्तोमा अर्को पहाडमा मजाले उड्थेँ क्या, सुरुरु जान्थेँ। अनि इन्द्रेणी आउँथ्यो क्या, इन्द्रेणीमा म चाहिँ उडिराखेको हुन्थ्यो, इन्द्रेणीको अगाडि अगाडि पछाडि पछाडि उडिराखेको हुन्थ्यो म। अनि यस्तो ठाउँहरू देखिन्थ्यो जो कि त्यो मैले त्यहाँबाट मैले देखेको छैन त्यस्तो। अनि यस्तो घरहरू, यस्तो बिल्डिङ, ठुल्ठुलो बिल्डिङ होइन, एकदमै काठै काठको जस्तो भित्र पस्थ्यो, यस्तो गार्डन भएको हुन्थ्यो, यस्तो सफा मानिसहरू यस्तो देखिन्थ्यो। अनि म बोल्नु सक्ने थिइनँ त्यतिखेर। अनि त्यो एकदमै म उड्थेँ क्या, उडेको उडी हुन्थ्यो, उडेको हुन्थ्यो धेरै। जब परमेश्वरलाई थाहा छ नि त्यो भाइको प्रार्थना टुङ्गिनु लाग्यो, त्यतिखेर मलाई छोड्नुभयो, आत्मामा छोड्नु भएको मलाई त्यो बेलामा सुरुमा।
छोड्नुभयो। बल्ल त्यो भाइ केही मलाई त्यो होसमा आएपछि बल्ल उहाँले चाहिँ के समयपछि के के भन्नुभयो होइन, फ्यामिलीको बारेमा प्रार्थना भइरहेको थियो, पछि आमेन भनेको रहेछ होइन। अनि त्यसो गरेर म चाहिँ बिदा भइयो, ऊ रिपोर्ट सुबेदार मेजरलाई रिपोर्ट दिनु गयो, म चाहिँ घरमा आएँ। घरमा आइसकेपछि फ्यामिली चाहिँ अहिले बादमा उसले पनि भन्ने छ, ऊ उठेको थियो, जबकि उसले दुईवटा हातमा लिएर हिँड्नुपर्ने थियो, यस्तै नसक्ने त्यस्तो खालको।
ए ए उठेर बस्न पनि सक्नुहुन्थेन?
अनि लाइनको दिदीबहिनीहरूले सम्हाल्ने गर्नु, अब अस्पतालमा देखाउने बित्तिकै एडमिसन हुन्छ, मैले देखाउनै छोडेँ, मर्छ यहाँ होइन, फालिदिने बस भन्ने मात्रै एउटा सोच मेरो त्यो मात्रै थियो। र त्यसपछि एकदम उठेको होइन, ऊ चाहिँ चुल्हामा गएर होइन बसेको एकदमै छुट्टै देखेँ मैले। र त्यहाँ पनि उसलाई पनि दर्शन त भएको पछि उहाँले नै भन्नुहुन्छ। त्यसपछि आएर म रातिको समयमा हो, त्यसपछि रातिको समयमा मैले अनि त्यो मुस्लिम धामीले राखेको विधि गरिराखेको ठोकलाई चाहिँ मैले रातिको लगभग हुनुपर्छ 3 बजे 2 बजे 2:30 बजेको समयमा मैले उठाएँ। उठाएर अलिक पर डाँडा थियो, सल्लाहगारी थियो तल, डाँडामा लगेर पहिला त त्यसलाई सबै ठेला हाने मैले, ओह्रालो थियो। मैले यस्तो मलाई परमेश्वरले नै त्यो एउटा शब्द दिनुभएको होला कि मैले शैतान अगर यदि अरूले देख्थे भने सायद मलाई पागलै भन्थ्यो होला कि।
पागलले भन्थे,
डाँडामा गएर मैले त्यसलाई चाहिँ त्यो मटकालाई चाहिँ शैतान तेरो बाटो तँ लाग, म मेरो बाटो लाग्छु भनेर मैले ठेला हानेको ल। जबकि उसले 90 फालिदिए।
फुटालिदिनु भयो।
जब मैले फालेँ त्यसको पछि पछि के के फालियो है, थुप्रै कुराहरू थियो, सबै फालिदिएको। अनि किनभने भनेको थियो नि त दिनभरि, त्यो दिनभरिको काउन्सिलिङमा मैले थाहा पाएको थिएँ र त्यसले गर्दाखेरि त्यो फालिदिएँ। त्यसपछि म भोलिपल्ट त एनसिएफ भनिन्छ जहाँ हामी हुर्किएर आयौँ, त्यहाँबाट रिपोर्ट गयो, त्यहाँबाट उहाँहरू युथहरू आए होइन, गुरुआमा गुरुबाबुहरू आए।
हजुर।
त्यसै गरेर सङ्गति हुँदै गयो हुँदै गयो। बाबु क्लास 3 मा पढ्थ्यो, सानो थियो होइन।
हजुरको एउटा बाबु मात्रै हो?
हजुर, त्यसले गर्दाखेरि यसो गरेर हामी हुर्किँदै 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 आइयो। आर्मीमा धेरै टर्चर आयो।
ए
पछि हाम्रो हिरा दिदीहरू आउनुभयो।
कस्तो टर्चर आयो अलिकति भन्न मिल्छ?
हजुर, एकदमै एकदमै। अनि टर्चर यस्तो आयो कि आर्मीमा मन्दिर चन्दा भन्ने उठाउँछ के
हजुर।
मात्रै 50 पैसा। मैले मन्दिरको चन्दा नउठाएको म दिँदैन भन्ने कारणलाई उनीहरूले उठाएर एकदम यसले मन्दिरको चन्दा नदिने मान्छे आयो, यो क्रिस्चियन भयो भनेर उसले भन्यो, कमान्डरहरूले भन्यो। माथि रिपोर्ट पुऱ्याएपछि मलाई कमान्डिङसम्म लग्यो। मलाई आखिरी छुट गरे उनी, नदिने यिनीहरूको विधिमा, बाइबल विधिमा त्यो होला भयो भनेर छोडे पनि के, छोडे पनि मैले त्यहाँबाट दिँदा नि दिइनँ। म यसो गरेर म चाहिँ हुर्किँदै आएँ हुर्किँदै आएँ हुर्किँदै आएँ। त्यसपछि ग्रहण गरेपछि छिट्टै हाम्रो एक हप्ताको बप्तिस्मा क्लास पनि सिद्धिएको थियो मेरो बप्तिस्मा।
यहाँलाई यहीँ रोक्न चाहेँ मैले, बप्तिस्माको पछि हामी फेरि कन्टिन्यू गर्नेछौँ।
हजुर,
आमालाई सोध्न चाहेँ मैले, गुरुआमालाई, कि जब उहाँले प्रार्थना गर्नुभयो नि, उहाँले भन्नुभयो कि हजुर पहिला उठ्न पनि नसक्ने होइन, तर उहाँ प्रार्थना गरेर आउँदाखेरि घरमा उठेर बस्नु भएको थियो अरे।
हजुर हजुर हजुर
कसरी शक्ति आयो तपाईँलाई उठेर बस्नको निम्ति, त्यो बताइदिनुहोस् न, त्यो अनुभव अलिकति विस्तारमा बताइदिनुहोस् न।
हस्। अनि मलाई धन्यवाद छ बाबुसँग, अनि मैले सेयर गर्नु पाएँ। अनि सबैले हेरिरहनु भएको छ मेरो साक्षीलाई। कति 5 बजेको थियो होला, बेलुकीको 5 बजेको थियो होला, मलाई अब त्यतिखेर होस आउँदैन।
5:30
उहाँले अनुमान चाहिँ त्यतिखेर 5 बजेतिर मैले उहाँ यसै गरी प्रार्थना गरेको थिएँ भन्नुभएको थियो। त्यो दिलीप भाइले प्रार्थना गर्नु भनेर मैले घुँडा टेकेँ र पछि भन्नुभएको थियो। र त्यतिखेर उहाँले प्रार्थना गर्दाखेरि होला मलाई दर्शन आएको थियो। हाम्रो अब होइन शिलाङ हेडक्वार्टरमा हामी थियौँ। अनि अग्लो अग्लो आर्मीको अग्लो अग्लो ढोका हुन्छ के अरे,
आर्मी क्वार्टर।
हजुर।
अनि त्यहाँ चाहिँ मैले यस्तो हेरेको छु रे, म त्यतिखेर बोल्नु नि सक्ने थिइनँ, खान नि सक्ने थिइनँ, डुल्नु नि सक्ने थिइनँ। अनि यस्तो गरेर मैले ठुलो त्यो हाम्रो त्यो मेन ढोकामा यसो हेरेँ कि हेरेको रहेछु रे, ए विपना दर्शन।
हजुर, भन्नाले निदाउनु भएको थिएन?
ज्यू, भएको थिएन। अनि निदाउनु भएको हो कि के मेरे मेरे मिरे मिरे जस्तो।
ए, अर्धनिद्रामा भनौँ न।
ज्यू ज्यू। अनि म चाहिँ त्यो ढोकाबाट त्यो एकदम अग्लो गोरा छ, गोरो मान्छे थियो। अनि यसो गरी हेर्छ अरे के, मैले भन्छु, मैले हेर्छु रे, त्यो गोरा त्यो ढोकाबाट छिर्दै छिर्नु सक्दैन, छिर्दैन, यता आउनु सक्दैन भने कि। त्यो भने त्यत्तिकै नै हेरेँ, फेरि म मालामिली नै भएँ। अनि त्यतिखेर चाहिँ पुरा छपक्कै त्यो कुहिरोले ढाक्दै आयो कि। त्यो मैले जब त्यो सुने देखेँ अनि आउनु सक्दैन भने त्यतिखेर नै मालामिली भएँ। त्यहाँबाट त्यो कोठामा चाहिँ यो टुवाल हुन्छ नि, पुरै टुवालले कि टुवालले हेर्दै हेर्दैछु, टुवालले पुरै बन्द भयो।
हजुर हजुर, भरियो।
होइन यति यस्तो, फेरि मैले यस्तो गरेर आँखा चिम गरेँ, फेरि कस्तो कस्तो लाग्यो, पुरै टुवालै टुवाल आयो, छपक्कै पुरै ढाक्यो के ढाक्यो। त्यहाँबाट मैले घोप्टो यस्तो परेँ कि, घोप्टो परेर यस्तो फेरि मैले आँखा चिम गरेँ। हामीलाई त्यतिखेर मलाई त्यति यो र ऊ गरेँ भने चाहिँ थाहा छैन, तर म चाहिँ विपना दर्शन। त्यतिखेर चाहिँ एकजना कसैले चाहिँ जुन मलाई चाहिँ श्रीमानले त्यो शिर घोराइदिएर जानुभएको रहेछ। त्यो शिरमा चाहिँ झन् मेरो यो यहाँ दुख्थ्यो। अब 11 वर्ष पुगेर अनि 12मा लागेको थियो त्यो मेरो महिनावारी मन्थली हुँदाखेरि एकदम त्यो काटे कुखुरा हुन्छ नि, घुम्छ नि, त्यस्तो गरेर हजुर म छटपटिन्थेँ कि जब त्यो महिनावारी त्यो हुन्थ्यो नि, अनि कहिले 2 महिना हुने, कहिले 3 महिना नहुने, कहिले 1 महिना हुने, कहिले 2 महिना, त्यसो गर्दा एकदम पेट दुख्ने।
छटपट्टिको। ए।
अनि यहाँ मैले सानो त्यो बाख्राको त्यो ऊ त सबैले देख्नुहुन्छ नि होइन, त्यो बाख्राको हुन्छ नि बिरौला, त्यसको दिशा बाख्रा, त्यो जस्तै टक्लक्क टोइलेटमा नि सुन्निने गरी टक्लक्क जाँदाखेरि बल्ल अलि सन्चो हुने कि मेरो पेट।
ए।
अनि त्यस्तो हुन्थ्यो। अनि त्यहाँनिर त्यतिखेर त्यो जब बादलै लागेको थियो, मैले यस्तो गरेर मैले आँखा चिम गरेँ कि, आँखा चिम गर्दाखेरि त्यतिखेर यो जहाँनिर मेरो त्यत्रो 11 पुगेर 12 वर्षसम्म त्यो बेटा चाहिँ यस्तो यस्तो कप यस्तो गरेर पक्रेर जहाँ दुखेको त्यहाँ यत्रो ठुलो हातले के जस्तो ठुलो हातले हात पनि देखिनँ, तर त्यो सिरकैसँग यस्तो गरेर सिरकैसम्म यस्तो गरेर लगेको मैले अनुभव पाएँ कि। अनि मैले अनुभव होइन को यति साह्रो त्यस्तो दुखेको, यस्तो हेरेको त फेरि त्यो कोठा त जस्ताको तस्तै छ, छङ्ग उज्यालो छ के।
त्यो तुवालो छैन।
जिउ छैन। मैले फेरि अब यहाँ त सन्चो भयो नि त, सन्चो भएपछि त मैले आँखा हेर्ने भयो के अरे, हेर्दाखेरि सन्चो भएको जस्तो त्यो सिरक त यहीँ छ फेरि, त्यो सिरकैसम्म यस्तोहरू उठाएर लगेको मैले अनि अनुभव पाएँ, देखेँ। अनि उज्यालो भयो। अनि फेरि कस्तो एकदम चङ्गाई, एकदम चंगाई हुने के, एकदम कस्तो मलाई कानहरू पनि खुलेको। पहिला त बाहिर कुखुराहरू बाँध्ने पनि सुन्थेन, मान्छेहरू बोल्ने पनि मलाई होसै थिएन। केरातिर ट्याउ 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 गरेर केरातिर बोल्छ त्यहाँ है।
ए, सबै सुन्नुभयो।
अनि हजुर मान्छेहरू नि बोल्छ, कुकुरहरू नि भुक्छ, कसले कहाँ गरे भालेहरू पनि बाँच्छ कुखुराहरू। अनि त्यहाँबाट होइन आज म के भएँ, मैले चाहिँ त्योभन्दा 1 महिना 2 महिना पहिला मेरो श्रीमानले साह्रै बिमार भयो भनेर कलकत्तामा जाँदाखेरि कलकत्ताबाट दुईवटा त्यो उसको के त्यो चाँदी भन्छ कि के भन्छ, चाँदीको नै त्यो उस के औँखरा ल्याइदिनु भएको रहेछ। अनि मैले चढाएको थिएँ हिन्दू मन्दिरमा, त्यहाँबाट हो मैले यसो याद आयो, मलाई त्यही माथिको शिवजी मन्दिर शिवजीले चंगाई गर्नुभयो, मलाई त्यो याद आयो कि, त्यही याद आयो।
ए।
अनि मैले चाहिँ मैले धेरै सिसामा कागजसँग त्यो ल्यायो भने त च्यातिदिन्छ मान्छेहरूले भनेर त्यो हाम्रो हिन्दूको फोटोहरू हुन्थ्यो होइन, तिनीहरू सबै मैले डसेटीमा यसो भरेर ढाकोले भरेर मैले पुरै सिसै सिसा सिसाइ सिसाइ लगाएको थिएँ। अनि त्यतिखेर अघि श्रीमानले भन्नुभयो, त्यतिखेर नि सबै निकालेर फ्याँकिदिनु भयो। अनि मैले चाहिँ यति साह्रो यस्तो चंगाई भएको चाहिँ के हो यस्तो भनेर होइन हिँड्छु के गरे, कस्तो बल आउने कि यसो सुतेको मान्छे त फेरि उठेँ, झरक्कै उठेँ। अनि खाटमा म सुतेको थिएँ, सुताइदिनु भएको थियो श्रीमानले। त्यहाँबाट खाट यस्तो हेर्दाखेरि त फेरि तागतै छैन, त्यो कसरी हिँड्ने, तल ओर्लिने पनि खाटबाट तल झर्ने पनि मेरो केही छैन है, शक्ति नै छैन। त्यहाँबाट फेरि त्यो सिरक तान्ने पनि शक्ति थिएन पहिला, त्यतिखेर कस्तो शक्ति आएको कि त्यो सिरकहरूलाई त्यहाँ राखेँ, तल खसालेँ कि खाटको मुनि। त्यहाँबाट फेरि त्यो सिरानी पनि तलै तल झारेँ, सिरानी सिरक अलि अग्लो बनाएँ। त्यहाँबाट म फुत्त गरेर त्यही माथि झरेँ कि, त्यही माथि झरेँ। त्यहाँबाट गएँ, कस्तो कस्तो फेरि भोक लाग्ला जस्तो गरेको कि कतिसम्म मैले खाना खाएको थिइनँ नि।
हिँड्नुभयो खुट्टाले?
ज्यू, हिँडेँ म, हिँडेँ त्यतिखेर यस्तो गरेर त्यहाँबाट फुट्ट फाल्कुटेँ। त्यहाँबाट भेट्टा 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 यसरी छामेर जान्छु भन्दाखेरि फेरि कस्तो शक्ति आएको फेरि होइन। चुलामा चाहिँ म जान्छु जान्छु। अब अहिले श्रीमान हुनुहुन्छ कि खै थाहै छैन, ड्युटीमा जानुभएको आउनुभएको त्यो थाहै छैन है, अब बाबु स्कुल गएको थाहै छैन। अनि गएँ के एकछिन घर छरेँ, एकछिन यसो गरेँ, त्यहाँबाट होइन म हिँडेर जान्छु भने चुलामा गएँ। चुलामा गएर अनि त्यो ग्यासहरू बालेँ, बाल्ने पनि शक्ति आयो। त्यहाँबाट के गर्ने होला, बाल्ने शक्ति केही पनि छैन। अब मैले कहाँ के त्यो पुरै अब कति त भइसकेको थियो, धेरै भइसकेको थियो मैले खाना नपकाएको। त्यहाँबाट यस्तो गरी बसेको थिएँ कि म, अनि बसेको थिएँ। अनि केही खानु पायो भने यस्तो यस्तो गरेर हेर्दै थिएँ कि चुलातिर। अनि फेरि श्रीमान आउनुभयो। श्रीमान टक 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 गरेर त्यो सरकारी बुट हुन्छ के अरे बजाउँदै आउनुभयो। त्यहाँबाट मलाई त यहाँ त शिवजीले चंगाई गर्नुभयो के भने बोल्ने, उहाँले नसुन्ने।
ए, तपाईँले त्यसो भन्नुभयो?
हजुर, उहाँले चाहिँ अब म ड्युटीबाट आउँदाखेरि त्यो मर्छ, मरेको हुन्छु, मैले देख्नु नपरोस् भन्ने त्यस्तो सास गएको पक्कै त्यो देख्छु भन्ने उहाँको विचारले आउनुभएको रहेछ। उहाँले चाहिँ अब खाटमा नदेखेपछि त त्यो मरेर कसैले खाटमुनि राखिदियो होला, कसैले टोयलेटतिर या कता राखिदियो भनेर उहाँले चाहिँ खोज्नु हुने रहेछ कि खाटतिर ट्वाक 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 त्यो कोठैभरि के गर्नुहुनेछ।
तर भान्सामा चाहिँ हेर्नु भएन।
मैले चुलामा हेर्नु भएन, पछि जानुभयो। पछि गएर अब सिरकहरू पनि तलै छ, अब सिरानी पनि तलै छ, उहाँलाई त कस्तो चस्को लाग्यो नि होइन, सबै तल भएपछि त पक्कै मान्छे त छैन, नभएपछि त खाटमुनि लगिराखेको छ कि के अरे कुन कोठामा लगिराखेको छ भन्ने उहाँले सोच्नु भएको रहेछ।
पक्कै छैन।
पछि भन्नुभएको थियो। अनि पछि मैले आउनुभयो, होइन तिमी कहाँबाट यहाँ आइपुग्यौ? होइन मलाई त त्यो शिवजी मन्दिरले चंगाई गरेर, शिवजीले चंगाई गरेर अनि म त यहाँ आइपुगेको छु कि भन्। होइन शिवजी त होइन भन्, के हो त, मैले कस्तो परमेश्वरको वचन सुनेर आएको छु आज। हो मैले परमेश्वरको वचन सुनेर आएको छु, बाइबल हुने रहेछ भनेर बाइबलको वचन सुनेर आएको छु। ए हुन्छ अहिले अनि बस, म अब खाना पकाउँछु र खाम्ला है। हुन्छ मलाई कति भोक लाग्यो। अनि तिमी खाटमा गएर बस न। हुन्छ म त यहीँ बस्छु। अनि खाना पकाउनु भयो। अहिले खानासाना खाएर अघि दिनमा मैले के के सुने परमेश्वरको पवित्र बाइबलबाट म अहिले भन्छु, तिमी बसिरह। उहाँले चाहिँ खाना पकाउनु भयो। बाबु नि स्कुलबाट आयो, अनि यहाँ त खाना पकाउनु भयो, खायौँ। अनि त्यतिखेर ल अब चाहिँ हेर, हामीले चाहिँ यहाँ यो भएको सब फोटोहरू फाल्ने रहेछ, यिनीहरू त रहेन रहेछ, हामीले नजानेर मानेको रहेछौँ, भगवान् त होइन रहेछन्, उनीहरू त सबै मरेकोलाई हामीले मान्दो रहेछौँ, यो नमान्ने जीवित परमेश्वर घाम र जुन बनाउने परमेश्वरलाई हामीले मान्ने रहेछौँ के फेरि हामीले उनीहरूलाई मान्यो भने फेरि शिवजीले मार्ला नि त हामीलाई, शिवजीले फेरि मार्छन् होला फेरि। त्यो कुरा नगर न, परमेश्वरको शक्ति भिन्दै हुन्छ रे क्या। तिमीलाई नि चंगाई बना हेर त, तिमी कति महिना कति वर्षौँ वर्षौँ मेरो अनि नोकरीभरिको खर्च गरे, तिमी चंगाई भएनौ, निको भएनौ। आजको दिनमा म ड्युटीमा गएको थिएँ, एउटा दिलीप, कालेबुङको दिलीप भाइ भन्ने एकजनाले प्रार्थना गरिदिनु भयो। अनि मैले त्यहाँ सोधेँ, अनि निको हुन्छ तिमीले विश्वास गर भने, तिम्रो नाम मागे, तिम्रो नाम मैले दिएँ त्यो भाइलाई, अनि चंगाई हुन्छ तिमीले, तपाईँले विश्वास गर्नु दाजी भन्नुभयो। मैले नि विश्वास गरेर घोप्टो परेर प्रार्थना गरेर आएको छु, यहाँ आएको छु, तिमीले नि विश्वास गर्नुपर्छ, तिमीले नि विश्वास गर्नुपर्छ, मैले त गरेँ गरेँ, तिमीले नि विश्वास गर्नुपर्छ भनेर भन्नुभयो। हो हो, अनि विश्वास गर्नुपर्छ। र अब हेर सबै अब अहिले अनि सबै यहाँ थुप्राउने यो सबै। अब मैले त यहाँ एउटा जन्तर लगाउँथेँ, यहाँ सबै जन्त्रै जन्तर, के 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 को जन्तर, कोही कुखुराको नङले त्यो कुखुराको नङले लेखेको जन्तर, अनि कोही चाहिँ रातो भालेले लेख्यो भने चंगाई हुन्छ, कोही कालो पोथीको नखराले लेख्यो भने चंगाई हुन्छ, अनि कोही जिउँदै जिउँदै चराको चरा मारेर त्यो नखराले लेखेको चाहिँ सन्चो हुन्छ भनेर त्यस्तो भावना भाजी त्यो विभिन्न किसिमको अनि धामी झाँक्रीले गरिदिनु भयो भन्नुभयो। अनि त्यही अनुसार यहाँ त मेरो यहाँ कम्ती भनेको अनि 15-16 थियो त्यो मेरो त्यो जन्तर।
जन्तरहरू त्यसले भरिएको थियो घाँटी।
हजुर हजुर, त्यसले भरिएको थियो। अब देहरादुनमा 3 साल बसेर सुन्तला देवी हरिद्वार पुरा नुहाउनु जान्थेँ कि म। अनि हरिद्वारमा नुहाउनु गएको, अनि त्यहाँ एउटा रसी समाएर यसो गरी फालिदिँदाखेरि त्यहाँ चाहिँ निको हुन्छ, बिमार निको हुन्छ भनेर म नि गएँ, लानुभयो श्रीमानले। अब छोरा अमृत त्यो हरिद्वारमा पुग्दैछ भने 1 घन्टामा पुग्दैछ भने उभ्याएको उभ्यै त्यस्तोलाई लिएर मलाई चाहिँ कोलोमा यसोमा हालेर त्यसै जान्थ्यौँ। र गएर यस्तो गरी फालिदिएर त मलाई त्यो रसी समात्ने शक्ति पनि त्यति थिएन के अरे। अब यस्तो गरेर फालिदिएर त म त बाहिर ल्याएर त फेन भयो फेरि, अब धन्नै त्यो खोलाले लगेको होइन नि।
ए
अनि त्यहाँबाट नदीबाट यता उतारी ल्याएर त्यस्तो त्यस्तो विभिन्न किसिमको भयो। त्यहाँ नि गएँ, त्यहाँको अनि हरिद्वारको त्यो सबै विभिन्न किसिमको जन्तरहरू, सुन्तला देवीको जन्तरहरू, मोटो ठुलो ठुलो भाले, लास्ट ठुलो भाले लगेर पुस्ती बनाउने बिचमा हामी घट्टे खोला भन्ने थियो, त्यहाँ गएर बास बसेर भोलि चाहिँ सुन्तला देवी गएर त्यो भाले काट्ने भनेर। अनि एकजना हाम्रो छ्यामा हुनुहुन्थ्यो, उहाँले चाहिँ ठुलो भाले लिएर राखिदिनु भएको रहेछ बिचमा होइन। त्यहाँ गएर अनि सुतेर बिहानमा लैजाने भनेर राति त मरेछ त्यो भाले त, त्यति ठुलो भाले त मरेछ है।
ए
फेरि त्यहाँ छ्यामाले के के खोजेर त्यहाँ गयौँ। 3 चोटि सुन्तला देवीको मन्दिरमा गऱ्यौँ, तिनचोटि हरिद्वारमा चाहिँ हरिद्वारकोमा गएर त्यो नदीमा अनि फाल्कुटे भन्नाले रसी समाउँदै गर्दै त्यो पनि भएन है। अनि त्यो भएर सबै जन्तरहरू लिएर लगाएको थियो। अनि एउटा फेरि यहाँ मुटुमा बोक्सीले बाना हान्न भनेर यहाँ एउटा जन्तर यहाँ फेरि यहाँ अब जुन मैले अघि भनिहालेँ त्यो काटेको कुखुरा मरेको कुखुरा जस्तो, काटेको कुखुरा जस्तो यसो फनफन घुम्थ्यो, पेट दुख्दाखेरि यहाँ दुख्दाखेरि त्यो रस्सी चाहिँ त्यो जन्तर यहीँ राख्यो भने सन्चो हुन्छ भनेर फेरि धामीले एउटा जन्तर यहाँ राखिदिएको थियो। अब श्रीमानले त्यो कैँचीले काटिमा भन्दा होइन फेरि म त झन् मर्छु होला नि, यो जन्तर फाल्यो भने त मर्छु होला नि, मर्न रे के मर्न रे, आज मैले दिनभरि परमेश्वरको बाइबलमा पवित्र बाइबलबाट मैले सुनेर आएको छु, प्रार्थना गरिदिनु भएको छ, मर्न रे भने ट्याक्क पारी काटिदिनु भयो कि हो मर्न रे भने त्यो जन्तर पनि त्यहाँ राखिदिनु भयो।
त्यहाँबाट फेरि यहाँको झन् त्यो एउटा पहिलाको काटिदिने होइन कि फेरि यहाँ मेरो मुटुमा बोक्सीले बाण हान्छ होला, बोक्सीले बाण हान्छ भनेर धामीहरूले यहाँ भनिदिएको मर्न रे के। त्यो मुटु बनाउने हामी सँगै हामीलाई बनाउने परमेश्वर एउटा हुनुहुन्छ रे के। त्यो परमेश्वरले बनाउनु भएको मुटुलाई त्यो डाइनी बोक्सीले हान्न रे कि केही नै हुन्न रे के। धामी झाँक्रीले गरेको त्यो जन्तर भने फेरि त्यो ट्याट्टै काटेर त्यहाँ राखिदिनु भयो। फेरि अब त्यहाँ यहाँ त थुप्रो लगाएको छु नि मैले, कहिले पनि यस्तो स्वेटरहरू यस्तो के लगाउने हाइनेक त्यो अब फौजी त्यहाँ देख्यो भने त सबैले सिताउँछन् भनेर त्यो यहाँ हाइनेक यहाँ यति यति लगाउँथेँ मैले, हाइनेक लगाउँथेँ। अनि हाइनेकले ढाकेको त्यो कसैलाई मैले देखाउने थिइनँ। त्यहाँबाट फेरि भित्र त्यो हाइनेक खोलिदिनु लाग्नुभयो कि उहाँले, होइन यो दुईवटा त काटियो नि, यो त नकाट्नु भने फेरि नेत्र सबै भगवान्हरूले फेरि गर्छन्, होइन रे के, होइन रे, केही पनि हुन्न रे के, काट्यौँ के काट्यौँ हामी त यो सबै केही मानेन भने स्वर्ग जान्छन् रे, तिमीले निको हुन्छौ रे, स्वर्ग जाने रे, स्वर्ग जाने हो रे भनेर उहाँले चाहिँ हुन्छ त नि, केही पनि हुन्न, केही पनि हुन्न, तिमीले विश्वास गर न, काटेर त्यहाँ राखिदिनु भयो। र फेरि हाम्रो गाउँतिर के हुन्छ भने हाम्रो गुरुङ मगरहरूको अरूले के के गर्छ, यहाँ त्यो पैसा राखेर पाथी राखेर पानी राखेर जब म बिमार हुन्छु, म बिमार यस्तो भइसक्यो मेरो टाउकोमा चाहिँ यस्तो घुमाएर त्यो राखिदिन्छ, पोका पारेर राखिदिन्छ। त्यो त कति धेर थियो कि। अनि फुकाउँदै त्यसो गर्ने पैसालाई यता राख्दै फुकाउँदै यता राख्दै म 80,000को सबै त्यो फाल्ने जग्गामा राखिदिनु भयो श्रीमानले। अनि त्यहाँ चाहिँ कम्ती भनेको धन्नै एक मुठी जति थियो त्यो पैसा, एक मुठी जति त्यो पैसा थियो। अनि बाबुलाई भोलि हामीले बिस्कुट खाने है भनेर त्यो अमृत बाबु त रमाएर खुसी भएर हामीले खाने बिस्कुट, अँ तिमीले बिस्कुट किनी ल्याएर भोलि खाने है यो पैसाले भनेर भन्नुभयो। हुन्छ भनेर अब बच्चा त हो है। अनि त्यसो गरी राखेर त्यहाँबाट त्यो जब मलाई डाइनी बोक्सी कति लाग्थ्यो मलाई डाइनी बोक्सी, अनि लाग्ने जति धामी झाँक्री गऱ्यो नहुने, धामी झाँक्री गऱ्यो नहुने, छुट्टी घरबाट छुट्टी गयो, उयो सबै मरेकोले आश गर्ने के मेरो राइली आमा अनि बच्चा पाउनु बच्चाको वेदनाले बित्नु भएको रहेछ, म जाँदाखेरि मेरो छोरी आएको छ भनेर म आएको के डाइनी बोक्सी उयो यहीँ के गर्यो मर्याकोहरू उयो यहीँ यहीँ उठाइदिने के, यही त्यही व्यथालाई त्यो उठाइदिने। त्यहाँबाट विभिन्न किसिमको हाम्रै घरमा मेरो बाबा माइला बाबा पनि धामी झाँक्री बस्दै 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 जाँदा अरूको बाणले हानेर, अर्को धामीको बाणले हानेर, धामी त धामी हुनुहुन्छ मेरो माइला बानी हुनुहुन्थ्यो अरे। त्यहाँबाट अर्को धामीले अर्कोको घरमा त्यो झाँक्री बस्दा बस्दै त्यो अर्को झाँक्री ठुलो धेरै मन्त्र हुन्छ अरे नि त, उसको मेरो माइला बाको भन्दा धेरै मन्त्र भएर त्यसले हान्दाखेरि मन्त्रले होइन धामी झाँक्री बस्दा बस्दै त्यहीँ मरेछन्, उनी पनि फेरि लागेको है। अनि मेरो जुजु, मेरो बाजेको बाबा जुजु पनि अनि भोकार्ने माथि दिलबाट त्यो भाउलाई त थाहा छ कि होइन, युट्युबमा नै हेर्नुहुन्छ होला, यसो गरेर कता माथि डाँडामा ठोकेर त्यो भिरमा चाहिँ त्यो परेङमा जान्छ। परेङमा मेरो जुजु परेङमा गएर भोकार्ने भन्दाखेरि माथि डाँडामा त्यो ठोकेको त्यो काठ नै उत्केर तल गएर पुरै चाकानाचुर परेको अरे, उनी पनि लाग्ने हाम्रै घरको के। त्यस्तै विभिन्न किसिमको रोग बिमार विभिन्न किसिमको, अनि कहिले पनि सन्चो भएन, कहिले पनि शान्ति भएन। र त्यो दिनमा चाहिँ त्यो दिनदेखि मलाई अहिलेसम्म, अब अहिले 32 33 कति पुग्यो,
36 वर्ष।
हजुर, 36 वर्ष लाग्यो।
36 वर्ष लाग्यो।
त्यो दिनदेखि यो डाइनी बोक्सी भनेको अब धामी झाँक्री नै गरिन्न के अरे हामीले जीवित परमेश्वरमा विश्वास गरेदेखि त अब गर्ने कुरा नै आएन। त्यहाँदेखि होइन केही पनि गर्नु परेन। मैले 12वटा औँखारामा मैले पानी फेर्थेँ। यो एउटा भगवान्को एउटा औँखारा, एउटा भगवान्को एउटा औँखारा, 12वटा भगवान्को र 12वटा औँखारा थियो। अनि त्यो औँखाराहरू पनि पुरै त्यही राखिदिनु भयो श्रीमानले। त्यहाँबाट मेरो त्यो बिमारीहरू अनि धेरै परमेश्वरले एकदम निको गर्नुभयो, परमेश्वरले चंगाई दिनुभयो, परमेश्वरलाई धेरै धन्यवाद छ। र मेरो जब छोराले स्कुल पढ्ने, स्कुलबाट आउने, म त अब हस्पिटलमा, बाबाको त नाइट ड्युटी, ऊ त उहाँ ढोकामा के ढोकामा झोला बोकेर अमृत छोरा ढोकामा झोला बोकेर त्यहीँ उभिएको अरे। साथी वरिपरिकोले आइज भन्दा पनि नमान्ने, आमालाई बोलाउने, आमा त हस्पिटलमै, अब बुवा नाइट ड्रेस नाइट ड्युटी भयो के अरे।
ड्युटीमा।
त्यहाँबाट छोरा अमृत त्यही बस्दा स्कुलबाट आएर त्यही ढोकामा यस्तो गरेर ढोका बन्द गरेकोमा त्यतै उभिन्थ्यो अरे। पछि चाहिँ अब निन लाग्छ, बच्चा हो के सिप लाग्छ, त्यहीँ सुतेको बेलामा अरूले उचाल्ने लगेर मेरै छेउमा हुनुहुन्थ्यो एकजना बहिनी, अनि उनीहरूले चाहिँ सबै बाबुलाई पालन पोषण गर्ने, प्रभुलाई पाउन सकन् त्यो बहिनीले पनि। अनि उहाँ धेरै अहिले एकदम इच्छा लाग्छ स्याङ्जातिरको त्यो बहिनी मैले भेट्नु पाएको छैन। अनि एकदम मेरो छोरालाई धेरै सुसार गर्नुभएको, लयनको दिदीबहिनीहरू सबैले सुसार गर्नुभएको थियो।
त्यो जन्तरहरू, त्यो अम्खराहरू चाहिँ के गर्नुभयो?
र म बाबाले जब ती लम्बो ढुबीले त्यो पानी 90 दिनको घैला राख्दै थियो नि, त्यो फाल्नु जाँदाखेरि एकै साथमा त्यो पुरो बोरामा बोकेर जानुभएको नि त उहाँले त।
त्यसको साथै फाल्दै
ए।
त्यो सिसाहरू राख्यो भने अरू केही काम लाग्थ्यो होला, सिसैसम्म के त्यो पुरै भेट्टैभरि मैले भगवान्को म त्यो सबै कडाइ गरेर ढाक त्यो किताब झुन्डाउँदाखेरि फाट्छ, बच्चाहरूले फटालिदिन्छ, च्यातिदिन्छ भनेर मैले डसटीमा बुनेर सिसामा हालेर राखेको नि, सिसैसम्म त्यही के बोरामा बोकेर जानुभएको, बोरामा बोकेर गएर हेर आउनुभयो फालेर, हेर आजबाट त शैतान ममा आह नगर, मैले पनि तँलाई तँ र म आज बिदा भनेर म आएको छु, अब आउँदैन, परमेश्वरलाई विश्वास गर्ने हो भनेर त्यो दिनदेखि हामी एकै रातमा श्रीमान श्रीमतीले एकै रातमा हामीले विश्वास गऱ्यौँ। र मेरो श्रीमान त म थिएँ बिरामी, म त बिमारीबाट आएँ होइन, तर श्रीमान त बिरामी हुनुहुन्थेन, तर विश्वासले अब जति धामी झाँक्री गऱ्यो, श्रीमानको पेटी जुत्ता पनि त्यही धामीलाई, अब गब्रुङको पाइलहरू पनि त्यही धामीलाई, कोट पनि त्यही धामीलाई, पैसा पनि धामीलाई, ऐ बेथा हामीलाई भने जस्तो बेथा चाहिँ आफैलाई, पैसा तिमी भाले, अनि परेवा, कुखुरा भाले, बोका, कालो कुखुरा, कालो पोथी, कालो भाले, अनि रातो भाले, सेतो भाले, सेतो पोथी, विभिन्न किसिमको माग्ने धामीहरूले त।
पैसा पनि आफूलाई, कुखुराको भाले, परेवा, बोका चढाउनु भयो।
अनि किसिम किसिमको धामी झाँक्री गरेर पैसा सबै त्यति हामीले परमेश्वर पाउँदा कति वर्ष भएको थियो बाबा हजुरको नोकरी?
13 वर्ष
13 वर्षसम्म मेरो श्रीमानको नोकरी 13 वर्षमा चल्दै थियो। त्यतिसम्मको पुरै केही अब त्यहाँ लाला भन्ने हुन्छ के अरे उधारो खाने कि लालाको दोकान हुन्छ हजुर।
दोकान।
अब त्यहाँ पैसा छैन के अरे, अब त्यो लालाको दोकानमा जाँदै बाबुलाई अमृत छोरा सानो थियो, त्यो लाला अङ्कललाई त्यहाँ लेखी ल्याए म जानु नसक्ने के अरे। अनि बाबुले ल्याउने, श्रीमानले ल्याउने, श्रीमान त्यति बस्नुहुन्थ्यो धेरै कलकत्ता बम्बईतिर हिँडिराख्नुहुन्थ्यो उहाँ। म बिमार भएँ भने छोराले अलिअलि उ गर्थ्यो। र जब निको भयौँ, निको परमेश्वरले निको गरिदिनु भयो, परमेश्वरलाई धेरै धन्यवाद छ है।
ल, हजुरको रोग त निको भयो होइन?
निको भयो।
त्यसपछि बुवालाई मैले सोध्न चाहेँ, रोग त निको गर्नुभयो परमेश्वरले, अरू के के परिवर्तन आयो तपाईँको जीवनमा?
मेरो।
हजुर, हजुरको दुवैजनाको वा हजुरको छोराको वा हजुरको परिवारमै?
हजुर, मैले त अब फ्यामिलीको एउटा आशामा मैले त्यो कुराहरू भने उसलाई, तर उसले साँच्चै नै त्यो बेलामा नै मैले भन्दा उसलाई, मैले भन्दा होइन, उसलाई भन्दा मलाई पो रहेछ भन्ने कुरा त्यतिखेर नै मैले एकदम डिसाइड गरेको थिएँ। किनभने मैले दिनभरि 8 बजीबाट लगभग बेलुकाको 5 4:45सम्म मैले वचनहरू सुनेको नि। त्यसले गर्दाखेरि मैले त्यतिखेर नै एकदम निर्णय गरेको थिएँ कि त्यो भएर नै एउटा विपना दर्शन पनि भयो।
त्यसले गर्दाखेरि ममा आउने परिवर्तन चाहिँ त्यसै गरी र त्यो दिनबाट नै मैले एकदमै आफूलाई जब बाइबलमा केन्द्रित गरेपछि एकदमै परिवर्तन हुँदै गयो, परिवर्तन हुँदै गयो, परिवर्तन हुँदै गयो। र फ्यामिलीमा नि जुन रोग थियो मैले हेर्दै थिएँ, मैले जति त्यो वचन त उसले सुनेको छैन। त्यही दिनमा पनि मैले धेरै अब त्यो भाइले प्रार्थना गरिदियो, धेरै वचनहरू भन्यो होइन, सत्य कुरा यस्तो हो होइन, असत्य कुरा यस्तो हो भनेर सबै भन्दै थियो कि। त्यतिखेर भन्दै थियो, मलाई चाहिँ त्यो कुराहरू चाहिँ एकदम लाग्दै थियो कि, लाग्दै थियो। अनि जब उसलाई पनि एउटा विपना दर्शन जस्तो आयो त्यो समयमा घरमा, त्यो बेलामा हाम्रो प्रार्थना सुन्यो भन्ने कुरा चाहिँ जो दिलीप प्रधानले पुकारेको प्रार्थना, पुकारेको परमेश्वरले चाहिँ उसलाई जाति गरेको छ भन्ने कुरा मलाई त थाहा भयो, उसलाई त थाहा थिएन यति होइन।
हो।
त्यसले गर्दाखेरि म चाहिँ त्यस्तो प्रकारले म चाहिँ एउटा प्रभुमा हुर्किँदै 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 आएको।
प्रभुलाई चिन्नुभन्दा अगाडि हजुरले जस्तो आर्मीमा त धेरै दुःख गर्नुपर्छ, शारीरिक कष्ट हुन्छ होइन, अनि त्यो थकाइ लाग्यो भनेको हुनाले त्यो थकाइ मार्नको निम्ति बेलुका बेलुका केही दाखमद्यहरू खाने होइन, पिउने त्यस्तो गर्थे।
हजुर हो, एकदमै एकदमै
हजुरले पिउनुहुन्थ्यो कि हुन्थेन?
हजुर। म एकदमै राम्रो प्रश्न। मैले हाम्रो घरमा हाम्रो बुवा चाहिँ आर्मीकै हुन्, एकदम अङ्ग्रेज पालाको के, एकदम कडा हुनुहुन्थ्यो।
हजुर।
उहाँले चाहिँ हाम्रो घरमा हाम्रो धेरै भाइ बहिनीहरू थियौँ, मलाई लाग्छ यति कडा हुनुहुन्थ्यो होइन, कडा हुनुहुन्थ्यो। उहाँले चाहिँ पिउने कुराहरू चाहिँ प्यात्तै दिनुहुन्थेन।
ए।
त्यो चाहिँ एकदम उपयुक्त भयो। आर्मीमा गएँ म, चाख्नु त चाखेँ, खानै चाखेँ मैले, अनि तर मलाई बाबाको याद आउँथ्यो क्या मलाई, बाबाले यस्तो शिक्षा दिनुहुन्थ्यो, यस्तो गरेर पढाउनुहुन्थ्यो, त्यो याद आउँथ्यो के। अनि उहाँ पनि यस्तै आर्मीमा हुर्किएर गएको होइन, पेन्सनर हुनुहुन्थ्यो नि त, फर्स्ट छुट्टीमा बित्नु भएको कि। अनि एकदम मैले लिएन त्यो कुराहरू, जाँड रक्सी भन्ने कुरा, नसा भन्ने कुरा प्यात्तै थिएन मेरो, थिएन।
ए।
अनि एकदम होसमा बोल्थेँ म। अनि तर एउटा के थियो त भनेपछि म नास्तिक जस्तो थिएँ कि, भन्नुपर्दा एकदमै नास्तिक जस्तो मान्छे हो म।
ए।
र मैले के गर्थेँ त भनेपछि मेरो चाहिँ एउटा ठुलो नसा भनेको नै जुवा थियो कि,
ए।
जुवा थियो। शिलाङमा यो दिन प्रतिदिन यो क्लबमा हान्ने गर्छ, तिर हान्ने गर्छ, खरको एउटा यस्तो बनाउँछ, यस्तो गोलो बनाउँछ र क्लब क्लब भएर हान्छ।
हजुर। गोलो।
र हो त्यहाँमा म चाहिँ के भएँ, इन्भल्भ भएँ। र मैले उसको सुन भन सबै उहाँ शिलाङमा लगेर बिमार उपचार गर्नु लगेको उसको भएको सुन जति खत्तम पारिदिएको मैले जुवा खेलेर, त्यो क्लबमा लागेर, त्यो तिर भन्छ, पर्ची काट्ने हो कि त्यो।
ए, त्यो जुवा खेलेर। हजुर।
अनि मेरो एजिआई भन्थ्यो, अनि फोन के फोन काट्छ नि, काटिदिन्छ नि, सञ्चय कोष भन्छ यहाँ भन्नुपर्दा, त्यो सबै कता कताबाट निकालेर सबै सब खत्तम पार्ने।
हजुर हजुर। ए।
एकतिर बिमारले खत्तम, एकतिर शिलाङमा पुगेपछि त्यो त पछिको कुरा हो। अनि जुवाले खत्तम भएको थिएँ म, त्यो जुवाको नसा थियो कि, त्यो पनि टत्तै त्यागेँ मैले है। जब बाइबल पत्ती आएपछि म एकदमै मूर्ख तरिकाले एकदम छोटो समयमा हामीले निर्णय गरेको। कति त अब छोटो समयमा गरेको निर्णयले चाहिँ घाट हुन्छ नि, तर परमेश्वरले विजय दिनुभयो, घाट हुन दिनु भएन।
हजुर।
र त्यो बेलामा नै म एकदमै उसको रोग नै मेरो निम्ति थियो, उसको रोग नै के थियो, मेरो परिवारको लागि थियो, धेरै जनताहरूको लागि थियो। किनभने आर्मीमा छँदाखेरि मैले गवाई भन्नु पाएँ नि त, धेरै आर्मीहरूलाई मैले 12 बटालियनको आर्मीहरूलाई, त्यसको अलावा सिभिलहरूको थिए, धेरैलाई वचन छर्ने मौका पाएँ कि मैले, एकदम छोडेँ मैले।
त्यो जुवा पनि खेल्न छोड्नुभयो पछि?
उत्तिखेरबाट यति रजिस्टर थियो मेरो, त्यहाँको लोकल पुरानो खासीहरूसम्म मैले त्यो मेथड एउटा तरिका लिएर मैले त्यहाँ तपाईँले सपना देख्यो भने त्यो सपना पनि जोड्ने के, मजाले जोड्दै लगेर अङ्क निकालिदिने।
हजुर। अँ,
अङ्क चाहिँ कति हुन्थ्यो भन्दा ट्याक्कै होइन, यस्तो छ सैतानको काम, ट्याक्कै 20 15बाट 20 माथि गएपछि, नत्र भने 15 10 भित्रमा चाहिँ नम्बर हान्नु लगाउँथेँ मैले।
ए, उम्,
अनि म के पनि गर्थेँ त भनेपछि अब मैले त त्यहाँको लोकलहरू आजभन्दा 20 वर्ष 30 वर्ष हानेको नम्बरहरूलाई चाहिँ जोड्दै जोड्दै ल्याउने हो कि, त्यसो तरिका छ कि त्यसको मेथड।
उम्,
अनि ठ्याक्कै मिलाएर ट्याक्कै दुईवटा ग्याम हुन्थ्यो त्यहाँ, फर्स्ट सो सेकेन्ड सो भन्ने हुन्छ कि हो। त्यो ग्याममा म लागेको कारणले गर्दाखेरि अनि मान्छेहरूले मलाई चाहिँ सपना भन्नु लगाउँथ्यो, मैले सपना टक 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 जोडिदिन्थेँ क्या।
ए, ज्योतिषीको काम पनि गर्नुभयो।
ज्योतिषी, त्यो ज्योतिषी नै हो त्यो, ठ्याक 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 सपना जोडिएपछि बस बस जोड्ने र जोड्ने। तर उसले सपना भनेपछि उसले सपना भन्नु त भन्यो, मैले त्यसको उत्तर त्यो सपना जोडेर पो दिए पो उसले त्यो नम्बर हान्छ त, तर नम्बर मैले नै दिने हो, फेरि नम्बर त मैले नै दिने हो, तर सपना चाहिँ भन्नुको लागि भन्नु त लगाउने, मैले आफूले चाहिँ त्यो सपनाको अर्थ चाहिँ भन्ने थिइनँ के, जबसम्म उसले पैसा दिँदैन
उम्, अँ, ए, अँ,
सपना त त्यहाँ बिक्री हुन्थ्यो क्या।
बिग्रियो सपना।
अँ,
जबसम्म सपनाको अर्थ मैले दिन्न तबसम्म उसले पैसा दिँदैन, मैले तबसम्म मैले चाहिँ के गर्ने थिइनँ, सपनाको अर्थ खोल्ने थिइनँ।
अर्थ उम्,
गजब। अनि त्यस्तो थियो। अनि त्यो टाइपको थियो नास्तिक के, पक्कै भन्नुबाट नास्तिक, भूतसम्म नि मैले भन्ने भूत आत्मा देखेको हो कि म
हजुर। उम्, ए हो,
गाउँमा देखेको।
कसरी कस्तो देख्नु?
म 4 क्लासमा पढ्दाखेरि
उम्,
एउटा गाउँबाट, हाम्रो गाउँबाट, थारो गाउँबाट माथि कान्छी गाउँ भन्नेमा खेल्नु जान्थ्यौँ बाजबिचमा, उनीहरूको पनि आउँथ्यो, हामीले बोलाउँथ्यौँ। जाँदाखेरि लगभग भएको थियो होला, लगभग रातिको 2 1-2 बजेको थियो होला, जुनमा आउँदै थियौँ।
उम्, उम्,
एउटै क्लासमा पढ्ने दाईहरू, 5मा पढ्ने दाईहरू, यसो गरेर म 4मा पढ्थेँ, यसो गरेर आउँदै थियौँ सबै दाईहरू।
उम्,
तर त्यो गाउँबाट खेलेर आउँदाखेरि ठक्कै आउँदाखेरि एउटा घरमा सुत्ने गर्थ्यौँ के, त्यो दाईको घरमा। अहिले त्यो तल सुपौलीतिर छ अरे उहाँहरूको घर, अहिले उहाँ बस सरेको छ। त्यहाँ आउँदाखेरि यति अल्कु थियो क्या, यो क्याजुअल जति अल्कु, त्यही ठुलो ढाक्क बसेको थियो।
हजुर।
अनि दुईवटा आँखा निलो के टक्क थियो।
उम्,
अनि सबै त भाग्यो त्यो बाटो, उँधो भाग्यो, उँधो जान्थ्यो। म केही डर लागिनँ के, म ऊसम्म हेरिराखेँ हेरिराखेँ हेरिराखेँ, ला दलप्रसादलाई मूर्खताले खायो भनेर, मूर्खताले भेटाएको छ उसलाई खायो भनेर उनीहरू ढोका बन्द गरेर बसेको, जहाँ गएर सुत्नु पर्ने थियो।
ए, उम्,
म हेरेँ हेरेँ, त्यो मूर्खताको आँखा चाहिँ कति ठुलो थियो, अनि दुईवटा आँखा फनन फनन घुम्थ्यो के, मलाई याद छ।
उम्, उम्।
भोलिपल्टको फेरि क्लासमा जानु छ, थिएन थिएन, कालो ढम्म बसेको थियो क्या।
भने टाउको थिएन, खालि आँखा आँखा मात्रै। अँ,
अनि भोलिपल्ट गएर उनीहरूले त सिधै भनिदिएछ, हामी यस्तो यस्तो सर, त्यहाँको हेडमास्टरलाई गएर भनिदिएछ, यसो यसो चाहिँ अब गएको थियौँ हामी खेल्नु, आउँदाखेरि यसो यसो गएको, दलप्रसाद पछि थियो, अनि दलप्रसाद पछि आयो, यस्तो यसो देखेको सर भनेपछि उनीहरूलाई त उसलाई दलप्रसादलाई त खायो भनेको ऊ त जिउँदै आयो भन्ने खालको कुराहरू गरिछ सरलाई।
उम्,
ब्रेकको समयमा चाहिँ मलाई बोलायो के, टिचरले प्रिन्सिपलले बोलायो, आयो आयो, त्यहाँबाट त्यही मध्येबाट, त्यही दाजुहरू मध्येबाट, देखेको दाजुहरू मध्येबाट मलाई बोलाएर लग्यो।
उम्,
अनि बेन्चीमा बस्नु लगायो। अनि प्रिन्सिपलले भन हिजो कहाँ गएको थियो भन्यो। अनि मलाई त त्यो मूर्खताको कुरा केही पनि थाहा छैन क्या, सिधै एउटा स्टुडेन्ट भएर एउटा गाउँबाट अर्को गाउँमा खेल्नु जाने भन्ने त्यही हुन्छ पक्कै नै भन्ने डर मलाई त्यता भएको थियो।
उम्,
भन हिजो कहाँ गएको थियौँ भने सिधै भने नि त, किनभने त्यो दाइ पनि उभिया छ, त्यो मूर्खता देख्ने दाइ पनि, अर्को दाइ ठुलो दाइ पनि उभिया छ। त्यसपछि आएर फलाना जग्गामा गएको थियौँ, फलाना जग्गामा यसो गरेर आएको थियौँ, जुन लगेको थियो यसो गरेर आएको थियौँ र यहाँ यसो गरेर आएको थियौँ भनेर भने। मूर्खताको कुरा त थाहै छैन के। भन् अब त्यहाँ आउँदाखेरि के भेटायो भन्ने कुराहरू भन्दाखेरि बल्ल त्यहाँ त्यो पोइन्टमा आइयो के।
ए,
त्यहाँबाट ठ्याक्कै यस्तो यस्तो भएको हो भन्, कस्तो थियो भनेर, यस्तो होचो थियो, कालो ढम्म बसेको थियो, आँखा थियो अनि निलो आँखा थियो, यस्तो घुम्थ्यो, बिचबिचमा घुम्ने गर्थ्यो। तँलाई डर लागेन भने, मलाई डर लागेन भने, म आफ्नो खुसीले आएँ भनेको। जा भनेको हो उसले, हेडमास्टरले मलाई, त भुटको पनि बाबा जा भनेर भनेको हो क्या मलाई, त्यो याद छ। त्यहाँबाट मलाई एकदमै त्यो केही होइन, डाइनी बोक्सी भूत प्रेत भनेपछि मलाई डर लाग्ने थिएन क्या, लाग्ने थिएन।
केही डर लाग्थेन।
त्यो चाहिँ त्यो परिवर्तन त अलि अविश्वासी हुँदा नै त्यो बच्चामा नि भएको हो, मलाई त्यो थाहा छ। त्यो अरू अरू नै भूतहरू त थुप्रै त्यस्ता त्यो भूतात्माहरू देखेकै हो, नदेखेको होइन।
अब हजुरहरूको जीवन गवाई विशेष गरेर आमामा केन्द्रित रहेछ होइन।
हजुर हजुर
गुरुआमालाई निको भएपछि हजुरले चाहिँ पनि विश्वास गर्नुभयो, परिवारले विश्वास गर्नुभयो होइन।
हजुर
त्यसै एवं रूपले अगाडि बढ्दै अहिलेसम्म सेवा गर्दै हुनुहुन्छ।
हजुर
हजुरहरूको जुन जातिहरू छन् नि, मगर जातिहरू अझ धेरैले प्रभुलाई पाउन बाँकी नै छ। कतिले हजुर जस्तै पहिला अहिले पनि जुवा खेल्दैछन् होला, जुवा खेलेर आफ्नो परिवारको धन सम्पत्ति नाश गर्दैछन् होला।
हजुर हजुर।
कतिले खान नहुने कुराहरू खाएर पिएर घरमा चाहिँ उनीहरूको नाश भइरहेको छ होला, रुपियाँ पैसाको, समयको, जीव धनको होइन। र कतिको स्त्रीहरू पनि यसरी जसरी आमा बिमार हुनुभयो त्यसरी स्त्रीहरू बिरामी भएर कति मरिसके होलान्, कोही चाहिँ हस्पिटलमा जाँदै होलान्। त्यस्तो व्यक्तिहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ हजुरकै जातिका मानिसहरूलाई?
हजुर हजुर, धन्यवाद छ। यो चाहिँ मेरो सल्लाह यो छ कि अब मैले के भन्न चाहन्छु भने दर्शकहरूलाई मैले यही भन्न चाहन्छु, अब यो अन्धकारको शक्तिले जुन हाम्रो पुर्खाहरूलाई जसरी घुमाउँदै ल्यायो, आज पनि घुमिरहेका छन् र म पनि घुमिरहेको थिएँ। तर यस्तो मोड आयो जुन मोडमा चाहिँ हामीले परमेश्वरलाई चिन्नु पायौँ। र यहाँ लेखिएको छ, उपदेशको पुस्तकमा लेखिएको छ कि मलाई एउटा कुरो के हुन्थ्यो भनेपछि नास्तिक जस्तो भए तापनि, एउटा नास्तिक पानपन ममा भए तापनि के थियो, के हुन्थ्यो भनेपछि आखिरी होइन यो आत्मा त कहीँ मर्छ होला, यो आत्माले दुःख पाउँछ होला, यो आत्मा कहीँ न कहीँ गएर अरिन्छ होला भन्ने बचपनदेखिको एउटा चाहिँ त्यो मलाई चाहिँ भइरहेको थियो। मलाई त्यो चाहिँ एउटा त्यो एक प्रकारको सोचहरू भइरहेको थियो कि। तर मैले दर्शकवृन्दलाई यो भन्ने गर्छु कि यहाँ चाहिँ उपदेशको 12 को 7 पदमा 6 पदबाट 7 पदसम्म पढ्दाखेरि त्यहाँ 6वटा अघि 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 लेखिएको छ। यो भन्नुको मतलब के हो त भनेपछि म पनि त्यो अघिमा थिएँ भनेपछि अब मेरो दर्शकवृन्दहरू पनि अघि हुनुहुन्छ पक्का नै। यो अघि चाहिँ केही न केही पाइन्छ भनेपछि साथमा आएर आत्मा दिनुहुने, आत्मा सिर्जना हुने परमेश्वरलाई मृत्यु मर्नुभन्दा अगाडि, यो संसारबाट छुट्नु अगाडि अनि त्यही आत्मा सिर्जना गर्नुहुने, बनाउनुहुने परमेश्वरलाई चिन्नै पर्छ भन्ने मेरो एउटा सुझाव हो। र त्यहाँ लेखिएको छ, किनभने उहाँमा रिटर्न हुनु नै पर्छ, पक्का नै फर्किनु पर्छ। र के लिएर जाने त भन्दाखेरि उहाँमा विश्वास गर्नु पर्यो। जुन कुरा गर्दाखेरि हामी चाहिँ साँच्चै नै जीवनको एउटा ठिक एउटा बिन्दुमा पुग्छौँ। मान्छेले धर्म कर्म किन गर्छन् त भनेपछि त्यही आत्माको लागि, मर्छु कि कहीँ केही हुन्छ कि उद्धार पाउँछु कि भनेर। त्यसै उद्धार पाइँदैन। र उद्धार पाउनुको लागि, केही पाउनुको लागि केही चाहिँ गुमाउनै पर्ने हुन्छ। र मैले संसारको कुराहरूलाई कति मैले गुमाएको जस्तो लाग्छ, तर मैले जुन कुरो मैले जीवनमा धारणा गरेँ त्यो एकदमै त्यो मेरो सोचभन्दा बाहिरको कुराहरू हुन्। र दर्शकवृन्दलाई मैले यही भन्न चाहन्छु कि आत्मा तपाईलाई सिर्जनुहुने, जीवन दिनुहुने परमेश्वरको अगाडि रित्तै लासमा नउभिनुहोस्, हाँसेर उभिने एउटा सुझाव मेरो चाहिँ छ। धन्यवाद छ।
हुन्छ, धन्यवाद गुरुबालाई।
धन्यवाद छ।
त्यसै गरी आमालाई पनि केही आशिष बाँडौँ बाँडौँ लाग्छ भने प्लिज हजुरले पनि बाँड्न सक्नुहुन्छ, केही बाँकी छ भने
धन्यवाद छ बाबुलाई,
छोटकरीमा है।
छोटकरी।
हरूलाई। अनि मैले पनि अब म धेरै थाकेर भारी बोकेर थाकेको होइन, तर म आत्मामा चाहिँ एकदम थाकेको थिएँ। तर जीवित परमेश्वरले अनि उठाइदिनु भयो। अनि त्यसै गरेर धेरै हाम्रो म जस्तो अनि थाकेको, भारीले होइन बिरामीले थाकेको, धामी झाँक्री अनि हस्पिटल झारफुक गरेर थाकेको, मूर्ति पूजा गरेर थाकेको दिदीबहिनी दाजुभाइ, हाम्रो खानदान, हाम्रो संसारमा हुने प्रत्येक मानव जातिलाई प्रभु येशू ख्रीष्टले आफ्नो रगतले धुनुभएको छ। तपाईँहरूले पनि चिन्नुहोला परमेश्वर। अनि मैले पनि नजानेर त्यही काठमुरा ढुङ्गालाई अनि मान्दै हिँड्थेँ। मेरो यही सुझाव छ कि तपाईँहरूले पनि अनि कस्तो रहेछ र भनेर तपाईँ गिर्जामा जानुहोला। अनि तपाईँले ट्रेकहरू क्रिस्चियनहरूले ट्रेक बाँध्दाखेरि नफालिदिनु होला, समातेर सम्हालेर पढ्नुहोला, दुःख नमानिकन क्रिस्चियनहरूको गिर्जामा जानुहोला। त्यो पास्टरहरूले अगुवाहरूले जसले पनि अगुवाहरूले त्यहाँ वचन दिनुहुन्छ, उहाँहरूले दिएको सुन्नुहोला। अनि एक दिन अनि मरेपछि मृत्युमा नजाने, मरेपछि जीवित परमेश्वरको साथमा जानुको लागि तपाईँले नि विचारै गर्नुपर्छ, विचार गर्नुहोला। मेरो यही सुझाव छ। म धेरै दुःख पाएर एकदम म त मरिसकेको थिएँ, तर परमेश्वरले मलाई एकदम जीवित पार्नुभएको छ। अनि एकदम प्रभुलाई म धेरै धन्यवाद दिन्छु। अनि हाम्रो कालेबुङको हाम्रो डल्ली भाइलाई पनि धेरै धन्यवाद दिन्छु। हाम्रो शिलाङको अनि गुरुबाबा केबी थापा गुरुबाबाको परिवार, सम्पूर्ण परिवार अनि गुरुआमा अहिले हुनुहुन्छ। गुरुबाबालाई परमेश्वरले उठाउनु भएको छ। एनसिप मण्डलीमा भएको ठुला बारा सबैले मेरो लागि कति दुःख गर्नुभयो, मेरो परिवारको लागि कति दुःख गर्नुभयो। अनि तपाईँलाई पनि धन्यवाद छ। जतिजनाले यहाँ सुन्नुभएको छ, अनि तपाईँहरूले नि जुन मैले ढाँटेको होइन, त्यत्तिकै कुरा बढाइ चढाइ गरेको होइन, जुन दर्शन परमेश्वरले दिनुभयो अनि त्यो दर्शन अनि मैले हजुरको सामु राखिदिएको छु। तपाईँहरूले पक्कै मान्नुहुनेछ, चर्चमा जानुहुनेछ है। अनि परमेश्वरलाई, जीवित परमेश्वरलाई मान्नु सजिलो पनि छैन, अनि फेरि एक सजिलो पनि छ है। र त्यस कारण चाहिँ परमेश्वरमा एकदम शक्ति छ, जीवन छ, अनि मुक्ति छ। अनि जीवित परमेश्वरलाई एकदम कहिले पनि कसैले पनि नगुमाउनु होला। जुनहरूले दाजुभाइ दिदीबहिनी मेरो छोरा छोरीहरू हुनुहुन्छ, बाजे बोजू आमा बुवाहरू हुनुहुन्छ, बालबच्चा नाति नातिनीहरू हुनुहुन्छ, तपाईँले जतिजनाले हाम्रो परिवारको जुन साक्षी सुन्नुभएको छ अनि उहाँहरू तपाईँहरूले नि मनमा राखेर मेरो साक्षीलाई हामीले मेरो श्रीमान मैले साक्षी मेरो परिवारले जुन सुनाएको साक्षीलाई अरूलाई नि भनिदिनु होला है, भनिदिनु होला। अनि अरू सबैले त्यसै त हामीले भनिरहेको छौँ। अनि जिटिसीमा मेरै साक्षीले गर्दाखेरि नि शिलाङमा जिटिसीमा धेरै धेरै पहिला हामी मात्रै थियौँ, तर पछि धेरै धेरै आत्माहरू आउनुभयो है। र परमेश्वरले दिनुभयो, हामीले दिएको होइन, परमेश्वरले दिनुभयो। मेरो छोरा खै अम्ब्रेला देखाउनु पायो हुन्थ्यो। अनि मेरो छोरालाई अनि बाबाले अनि बोकेर अब ठुलो त अलि साह्रै ठुलो त होइन, ठिकै ठिकै 2-3 क्लासमा 3-4 क्लासमा पढ्दै थियो, सानो थियो, निट हुन्थ्यो। उसले चाहिँ बोकेर श्रीमानले बोकेर मैले 3 जोडी चप्पल समातेर अनि हामी राति 1-2 बजीसम्म हामी लाइनमा हामी हिँड्थ्यौँ। हाम्रो परिवार मात्र थियौँ पहिला, तर पछि अनि सुनाउँदा सुनाउँदा 10-12 घर भए। अनि अरू त 12 पल्टनमा सुनाउँदै जाँदै सुनाउँदै जाँदै उहाँहरूको हाम्रो परिश्रमको फल अहिले परमेश्वरले पूर्व पश्चिम उत्तर दक्षिण अनि मधेसतिर जताततै परमेश्वरले हामीलाई धेरै आत्माहरू दिनुभएको छ र परमेश्वरलाई धन्यवाद होस्। अनि ती आत्माहरू आफू बाँचेर अरूलाई बचाउन सकुन् भनेर यही म निवेदन गर्छु र तपाईँहरूलाई नि म यही निवेदन चढाउँदछु, तपाईँहरू रनभुलमा नपर्नुहोला। जतिलाई बिमारी हुन्छ तपाईँ चर्चमा जानुहोला, प्रार्थना गरिदिनु न भनेर भन्नुहोला। परमेश्वरले भन्नुभएको छ, म कस्तो भलो छु चाखेर हेर त भन्नुभएको छ। तपाईँले चाखेर हेर्नुहोला, मण्डलीमा जानुहोला, त्यहाँ जति पनि सदस्यहरू हुनुहुन्छ, पास्टर एल्डरहरू अरू पनि हुनुहुन्छ, तपाईँहरूको वरिपरि पनि अवश्य क्रिस्चियनहरू बसेको छन् होला, बस्नुभएको छ भने त्यहाँ गएर प्रार्थना गरिदिनु हुन्न भनेर तपाईँले दुःख नमानिकन प्रार्थना गरिदिनु जानुहोला है। मेरो यही बिन्ती छ, मेरो यही निवेदन छ।
हस् त, धन्यवाद। यहाँहरूले आफ्नो जीवन गवाई दिनुभयो, आशिषित कुराहरू बताइदिनु भयो। हाम्रो दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह।
जय मसीह।